यहाँ त सडक छापहरू धर्मका विज्ञ बनेर कुरो काटिरहेछन्। कोटिहोम भने के हो भने कोटिहोमको व्याख्या गर्न नजान्नेहरू चाहिँ त्यहाँनिर शास्त्री बनिरहेछ, पण्डित बनिरहेछ।
सडक छापहरू अहिले कोटिहोम विज्ञ भनेर निस्के, यसले बिगारो कुरा होइन त।
त ती सडक छाप सुन्नुहोस्, ती सडक छापहरूले पात्रो समातेर देखायो हुन्थ्यो नि त यो कुरा मिलेन भनेर। पात्रो देखायो भने त कन्फ्युज हुन्छ बिचरा, कुन दुनियाँमा पुग्यो पुग्यो, यो कुन अनकन्टार जङ्गलमा ल्याएर मलाई फालिदियो भने जस्तो हुन्छ। कोटिहोम आयोजकले किनेन अनि उल्टी गर्न थाले, बान्ता गर्न थाले। कोटिहोम आयोजकले स्पेस दिएन, बान्ता गर्न थाले। कोटिहोम आयोजकले भाउ दिएन, कौडीको मूल्यको पनि ठानेन, कहाँ जाने त भन्दा मिडिया सस्तो छ, अब गएर ओकलौँ भन्यो, ओकल्न थाले। रिस केमा उठिरहेछ भने यसले पैसा कमायो भन्नेमा रिस उठिरहेछ, यसले पैसा कमायो, विजयको
ए कोटिहोम गर्यो, यत्रो पैसा कमायो, भत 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 मन पोलेर पेट पोलेर अनि बमिट गरे त्यसरी हो।
कमायो भयो मन होइन। अनि त्यसरी मैले त्यही भएर भन्दैछु क्या, आयोजकले 2-4 हजार रुपियाँ फालिदिएर ल चिया खाऊ भने भए चुप लगाएर बस्थे फेरि।
त्यो कोटिका पनि छन् आलोचकहरू।
त्यस्ता पनि छन्। अब आयोजकले 2-4 हजारको पनि त्यसको मूल्य नठानेपछि अनि बान्ता गर्न थालेका मान्छे पनि छन्।
लेखक तथा विश्लेषक अभिषेक जोशी हामीसँग हुनुहुन्छ। उहाँ विशेष गरी यो धार्मिक क्षेत्रमा बडो गहिरो दखल राख्नुहुन्छ, शास्त्रास्त्र गर्न पनि उहाँ एकदमै गहिराइमा ज्ञान राख्ने व्यक्ति र अहिले यस्तै यस्तै विषयमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला त अभिषेक सर तपाईँलाई स्वागत छ। अब यो अहिले यो कोटिहोम भन्ने जे चलिराखेको छ नि, यसका बारेमा ठुलो चर्चा छ, एउटा मेन स्ट्रिम इस्यु जस्तै बन्यो अहिले कोटिहोम पशुपतिमा जे भइराखेको छ।
धन्यवाद।
यसो हेर्दाखेरि ज्ञानगुणकै कुरा जस्तो पनि देखिन्छ, तर अलि चमक धमक पनि बढी छ, समर्थक पनि त्यस्तै देखिन्छन्, आलोचक पनि त्यस्तै देखिन्छन्। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? यो एकदमै आलोचना नै गर्नुपर्ने कुरा हो कि शास्त्रमा के लेखा छ, यहाँको हेर्दाखेरिको कस्मेटिक अलि बढी नै देखिन्छ, तपाईँले कसरी हेर्नुभयो ल बताउनु त अभिषेक सर।
अब म यसको पक्षमा पनि छैन, विपक्षमा पनि छैन।
ए
चमक धमक को कुरा जहाँसम्म आयो, अब साउनको महिनाभरि लगाउने भनिसकेपछि त्यही प्रकारको प्रचार प्रसार पनि आवश्यक थियो जस्तो लाग्छ। किन भन्दाखेरि मान्छे आउनु पर्यो नि त। एक महिना कार्यक्रम गर्ने भनेको छ, अनि एक महिनाको कार्यक्रममा मान्छे उपस्थित हुनलाई त्यही प्रकारको प्रभावकारी ढङ्गको प्रचार प्रसार आवश्यक हुन्छ। उनीहरूले त्यो गरे, त्यसलाई मैले अन्यथा लिएको छैन। र एक महिनाभरि एउटा धार्मिक अनुष्ठान भइरहेको छ, अब त्यो विधिसम्मत छ कि छैन त्यो क्षेत्रका विज्ञहरूले भन्ने कुरा हो, त्यसमा मेरो दखल छैन, त्यो मेरो जानकारी छैन। त्यही भएर त्यो कतिको वैधानिक हो र होइन त्यसमा म जान चाहदिनँ। शास्त्रसम्मत हो कि होइन त्यसमाथि म टिप्पणी गर्न चाहदिनँ।
होइन, तपाईँ त शास्त्रमा पनि राम्रो दखल राख्ने मान्छे हो नि सर, तपाईँ शास्त्र पढ्ने मान्छे हो।
होइन, यो कर्मकाण्ड सुन्नुहोस्, कर्मकाण्ड भनेको ज्योतिष भनेको यो प्राविधिक विषय हो, यो सबैलाई थाहा हुने कुरा होइन। यो शास्त्रका पन्ना पल्टाएर त्यसका अक्षर वाचन गरेर ज्योतिषको कुरा, कर्मकाण्डको कुरा आम मान्छेले थाहा पाउँदैन। त्यसकारण मैले भने प्राविधिक विषय हो, सम्बन्धित विषयका विज्ञहरूले यसको चाहिँ छिनोफानो गरिदिनुपर्छ होइन। तर मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यसले एक खालको जागरण चाहिँ ल्यायो। मान्छेहरू त्यहाँ गइरहेका छन्, प्रवचनहरूमा उपस्थित भइरहेका छन्, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएको छ। आलोचनै गरेर भए पनि मान्छेहरूले यसलाई चाहिँ नेपाली भाषा बुझ्ने सबैतिर सन्देश पुर्याइदिएको छ।
चर्चा छ त कोटिहोमको चर्चा छ, समर्थन गरेर होस् या विरोध गरेर होस् कोटिहोमको चर्चा छ।
चर्चा एकदम अहिले धार्मिक क्षेत्रमा विरोध गरेर हेर्नुहोस् चर्चा छ।
फेरि कुनै एउटा धर्म विशेषमा नै रहेन, अब यो सबै धर्मका मान्छेहरू इन्गेज भएर चाहिँ यहाँ समर्थन र विरोध गरिरहेका छन्।
नेपाल होइन, नेपालभित्र अहिले धार्मिक विषय सबभन्दा बढी कहीँ केन्द्रित भएको छ भने कोटिहोममा केन्द्रित भएको छ। त्यस हिसाबले आयोजक त सफल भएको मान्नुपर्छ होइन। कसैले आलोचना गर्ला, कसैले त्रुटि देखाउला, त्यो बेग्लै कुरा भए। तर समग्र साउनको महिनालाई कोटिहोम केन्द्रित बनाएर त्यो विषयमाथि केन्द्रित गराएर त्यो विषयको पक्ष अथवा विपक्षमा बोल्नेहरूले पनि केही कुरा त खोतलिराखेको छ नि त। केही कुरा शास्त्र हो
शास्त्र बाधे बाधे जायते तत्त्वबोध भन्ने कुरा यो कोटिहोममा भइरहेको छ, वाद विवाद त चलिरहेको छ।
भइरहेको छ नि त, चलिरहेको छ। वाद विवादले त्यो वाद विवादमा सरिक हुने र त्यसलाई चासो दिएर हेर्नेहरूको पनि ज्ञान वृद्धि भएको छ। त्यसकारण आयोजकहरू पनि सफल हुनुभएको छ। यो अन्तर्राष्ट्रिय चर्चा पाउनु, राष्ट्रिय चर्चा पाउनु, नेपाली भाषा बुझ्नेहरू माझ फैलिनु राम्रो पनि भएको छ।
भने आलोचना हुनु नै कोटिहोम सफल भयो भन्ने कुराको एउटा प्रमाण भयो त्यसो हजुरको कुरा अनुसार त।
अब अनि आलोचकले अब यो दुई चारवटा आलोचकका विषयहरूमा चाहिँ मेरो असन्तुष्टि छ। फेरि कस्तो आलोचना गरिदिनु भएको छ भनेपछि यो चाहिँ व्यावसायिक भयो भन्ने लगाइदिएको छ होइन।
ए
आजको दिनमा कुन चाहिँ धार्मिक सङ्गठन अथवा आस्था व्यावसायिक छैन त त्यो पनि देखाउनु पर्यो नि।
खडी के ठगी धन्दा भयो रे के सर, व्यापार भयो, बिजनेस भयो, कोटी होमका नाममा कमाउ धन्दा भयो, रेट राखियो भन्ने कुरा छ है।
हरेक होइन,
जसले विरोध गर्नु भएको छ यसरी त गरिँदैन होला नि त, यज्ञ यज्ञादि बार्गेनिङ गरेर।
आजसम्म सुन्नुहोस् न, होइन, आजसम्म नेपालमा कतिवटा भागवत लागे, ती भागवतहरूमा कसरी आर्थिक सङ्कलन गरियो त्यो पाटो एउटा हेर्न पर्छ। अर्को के हो भन्दाखेरि तपाईँ जुनसुकै धार्मिक समाजमा जानुहोस्, हिन्दूको मात्र कुरा होइन, बुद्धिस्टमा जानुहोस्, इसाईमा जानुहोस्, इस्लाममा जानुहोस्, अरू कुन कुन छन् तपाईँ हामीले चिनेका, जुनसुकै धार्मिक समाजमा जानुहोस् र जुनसुकै धार्मिक सङ्गठन, त्यो गुरु पिच्छेका पसल हुन्छन् नि, गुरु महाराजले खोलेको पसल हुन्छ नि, ती पसलहरूमा तपाईँ जानुहोस्, जहाँ पनि जानुहोस्, तपाईँसँग पैसाको मुठो अलि भारी छ भने तपाईँलाई छुट्टै सत्कार हुन्छ।
ओहो।
तपाईँ पैसाको मुठो नबोकी जानुभएको छ भने तपाईँलाई छुट्टै प्रकारको व्यवहार हुन्छ। त्यो हिन्दूको मात्र समस्या होइन, त्यो आजको दिनका तमाम धार्मिक समाजहरूको समस्या हो त्यो।
यो स्वीकार्नु पर्यो, पहिलो नम्बरमा यो स्वीकार्नु पर्यो।
अनि त्यो त हो नि, तब मैले भने नि पुँजीवादी छ होइन, समाज पुँजीवादी छ, धार्मिक समूहहरू पुँजीवादी छन्, धर्महरू पुँजीवादी छन्।
पुँजीवादी दुनियाँ हो सर, पुँजीवादमा पैसाको चर्चा हुन्छ नि।
कुन चाहिँले भन्न सक्छ मैले मानेको आस्था चाहिँ पुँजीवादी होइन? कसले भन्न सक्छ? क्रिस्चियनले भन्न सक्छ हाम्रो चाहिँ पुँजीवादी मान्दैनौँ भनेर? बुद्धिस्टले भन्न सक्छ? मुस्लिमले भन्न सक्छ?
दक्षिणा कति दिने भन्नेमा विवाद हुन्छ सर, दक्षिणाको विषय कत्रो विवादको विषय हुन्छ त नि।
होइन, बिना पुँजी, सुन्नुहोस्, त्यो मैले भन्दैछु नि तपाईँलाई, यो केवल हिन्दूको मात्र समस्या होइन, यो तमाम धार्मिक समूहहरूको समस्या हो।
हजुर।
बिना पुँजी यहाँ यत्र ठुल्ठुला धार्मिक स्थल खुल्छन्। नेपाल के हिन्दूको मात्रै धार्मिक स्थल छ र भने त अन्य धार्मिक आस्थाको हेर्नुहोस् न, ठुला ठुला बिल्डिङहरू कहाँबाट आयो त? उनीहरूका गुरुहरू कार चढेर कहाँबाट हिँड्छ? करोडौँको चाहिँ सम्पत्ति कहाँबाट जोडिरहेछ त? बिना पुँजी जोड्छ। अनि उनीहरूले कहाँबाट ल्याइरहेछ स्रोत कसैले खोज्छ? उनीहरूले पैसा तोकेर माग्छन् कि नतोकेर माग्छन् कि उनीहरूले चाहिँ धनाढ्यहरूसँग एक खालको सम्बन्ध विस्तार गरेर आम मान्छेसँग फरक खालको व्यवहार गर्छन् कि गर्दैनन् भनेर कसैले खोजी नीति गर्छ? तर हिन्दूमाथि नै किन टार्गेट हुन्छ? किनभने यो ओपन छ क्या, यहाँभित्र लुकाउने कुरा केही पनि छैन। यसले समाजको र आफ्नो बिचमा पर्दा राखेको छैन। यो हिन्दू समाज भनेको त्यो गाउँघरमा आँगनमा धान सुकाए जस्तो, गहुँ सुकाए जस्तो, बिस्कुन छरे जस्तो हो क्या, बाटो हिँड्ने जसले पनि देख्छ। तर अन्य भनेका के हुन् त भन्दा एउटा अग्लो पर्खाल लगाएकाहरू हुन्, बाटो हिँड्ने जो कसैले देख्दैन, भित्र छिरेपछि मात्र देख्छ। तर अन्यको के छ, भित्र छिरेर बाहिर निस्केकोले आलोचना गर्छ। हाम्रो के छ, बाटो हिँड्नेले पनि आलोचना गर्छ। अनि हामीलाई के लाग्छ, हाम्रो क्लियर कट छ नि, अनि के पनि छैन नि, सब पारदर्शी छ, पुरै पुरै क्रिस्टल क्लियर छ।
होइन, पारदर्शी छ भन्न खोज्नु भए, क्लियर कट छ, लुकाई छिपाई घुमाई घुम्टोभित्र केही पनि छैन, जे छ पारदर्शी छ, खुल्ला छ, क्रिस्टल क्लियर छ।
त्यस कारणले यहाँ के हुन्छ, मान्छेहरूलाई के लाग्छ भनेपछि हिन्दू धर्ममा यो चाहिँ नि व्यावसायिकता बढी भयो भन्छ। त्योभन्दा डबल व्यावसायिकता अन्यत्र छ। तर अन्यत्रको के हो त, आलोचना गर्दैनन्, बाहिर ल्याएर हल्ला पिट्दैनन्, सडकमा ल्याएर त्यसलाई बहसको विषय बनाउँदैनन्।
सर, अनि तपाईँलाई थाहा छ अहिले यो कोटी होमको विरोध गर्नेहरू क्रिस्चियन या मुस्लिम हुन् र? कसले गरेको छ त अहिले हिन्दू धर्मको विरोध?
होइन, यो
अहिले यो कोटी होमको विरोध गर्नेहरू को को छन् थाहा छ हजुरलाई?
मैले अघि तपाईँलाई भने नि, हाम्रो भनेको पुरै स्पष्ट छ क्या, बुझ्नु भएन? मैले भने नि, गाउँमा घरको आँगनमा बिस्कुन सुकाएको जस्तो हो क्या हिन्दू धर्म भने। किनभने तपाईँले आँगनमा, गाउँको घरमा त पर्खाल लगाएको हुँदैन नि त, आँगन त बाटोसँग जोडेको हुन्छ। अनि बाटो हिँड्ने जो कसैले तपाईँको आँगनमा हेर्दाखेरि तपाईँले बिस्कुन सुकाएको देख्छ नि त उसले त। हाम्रो त्यस्तो भयो के। अनि त्यो भएपछि के भयो भन्दा आलोचना गर्नेलाई पनि सजिलो भयो, पक्षधरता लिनेलाई पनि सजिलो भयो। लुकाएर गऱ्यो भने के हुन्छ, आलोचना गर्नेलाई पनि गाह्रो।
होइन, आलोचना गर्नेहरू पनि परका भएनन् नि त। हिन्दू धर्मको पनि अझ हामी चाहिँ कट्टर हिन्दू हौँ भनेर शास्त्रका पाना ड्याङ्ग पल्टाएर बस्नेहरू भयो क्या अहिले। ए यो पानामा यस्तो लेखा छ, अर्को पानामा यस्तो लेखा छ, शास्त्र सम्मतै भएन।
त्यसमा सुन्नुहोस् होइन,
असारमा सुरु गरेर साउनमा अन्त्य गर्नै मिल्दैन, उत्तरायण र दक्षिणायन भन्ने कुरा छ। ल हेर्नुहोस् त, अनि कसले यो त जान्न पर्यो नि, जान्नेले भने हो।
शास्त्रको विषय मैले अघि भने प्राविधिक विषय हो, त्यसका विज्ञहरूले निचोड दिनुपर्छ।
तपाईँ शास्त्रको कुरामा नजाने।
यो कर्मकाण्ड र ज्योतिषको विज्ञ होइन नि म, जुन विषयको म विज्ञ होइन त्यो मैले कसरी बोल्ने होइन। केही मान्छेहरू विधिसम्मत भएन भनेर आलोचना गरिराखेका हुन सक्छन्, केही मान्छे, सुन्नु हो, त्यही म भन्दैछु, केही मान्छे विधिसम्मत छैन भनेर आलोचना गरिराखेका हुन सक्छन्, केही मान्छेले विधिसम्मत छ भनेर समालोचना गरिराखेका हुन सक्छन्, केही मान्छे भाग नपाएर विरोध गरिराखेको पनि हुन सक्छन्, त्यो पनि त छ।
फेरि केही मान्छे विधिसम्मत छ भनेर भनिरहेको छन्, उही एउटै शास्त्र पढ्ने मान्छे।
फेरि केही मान्छे भाग पाउँछु कि भन्ने आशले समर्थन गरिराखेका हुन सक्छन्।
ए
अब यहाँ तटस्थ भएर ठ्याक्कै कुरो के हो त भनेर बोलिदिने मान्छेको अभाव भयो नि त देशमा त। त्यही भएर मैले भने हाम्रो धर्म भनेको आँगनमा बिस्कुन सुकाए जस्तो, त्यो पनि गाउँमा आलोचना गर्न पनि सजिलो छ, समालोचना गर्न पनि सजिलो छ। राम्रो पक्ष के हो भन्ने पनि दुनियाँलाई थाहा छ, नराम्रो पक्ष के हो भन्ने पनि दुनियाँलाई थाहा छ। अनि संसारले हेर्दाखेरि चाहिँ ओहो सबैभन्दा खतम त तिमीहरू नै रहेछौ भने जस्तो देखिने मात्रै हो हाम्रो। तर यो प्रकारको समस्या अथवा यो प्रकारको रोग अरू धार्मिक समूहहरूमा छैनन्, अरू धार्मिक आस्थामा छँदै छैनन् भन्ने कुरा चाहिँ होइन। फेरि त्यहाँ पनि छन्, त्यहाँ पनि बहस हुन्छ, विवाद हुन्छ, तर कोठाभित्र हुन्छ, आँगनमा हुँदैन, मिडियामा हुँदैन। हाम्रो चाहिँ मिडियामा ल्याएर त्यो तपाईँले अघि भने जस्तो बाहिरकोले गर्दैन, फेरि हाम्रैले मिडियामा ल्याएर फाल्दिन हतारिन्छन्, मिडियामा ल्याएर
छता छुल्ल भने सर, छता छुल्ल ल्याङफ्याङ भन्छ नि, ल्याङफ्याङ ल्याङफ्याङ छ अहिले।
होइन ल्याङफ्याङ गर्दिन हतारिन्छन्। हो, त्यसकारण मैले भनेको केही सीमित मान्छे होलान् जसलाई चाहिँ वास्तवमा यो चाहिँ शास्त्रसम्मत भएन कि भन्ने चिन्ताले पिरोलेर आलोचना गरेका होलान्, त्यो 2 4 5 10 जना होला।
तर अलिक बढी चाहिँ के मान्छेमा अलिकति कुण्ठा ईर्ष्याले अलिकति मान्छेको त्यो स्वभावै हुन्छ नि, भतभती पोल्ने, अर्कोले राम्रो, अब मानौ यो कोटिहोम भन्ने सुपर डुपर फ्लप भए भए चर्चा हुँदैन थियो होला, आलोचनै हुँदैन थियो होला होइन।
बाँकी सुन्नुहोस् न, कुण्ठाले हो, कुण्ठाले। बाँकी मैले भने
मान्छे के भनेको अलिकति सफलतामा ईर्ष्या हुन्छ नि होइन, सफलतामा ईर्ष्या हुन्छ।
यो होइन, यो यसको आलोचना हुनुको एउटा दुईटा कारण के हो भन्दाखेरि आयोजकले आयोजना गरे, यो प्रचार धेरै भयो, प्रचार धेरै हुँदाखेरि आकर्षणको केन्द्र बन्यो, अपेक्षाभन्दा बढी मान्छे गइदिए र आम मान्छेले कल्पना गरेको भन्दा बढी सफल भइदियो। त्यस कारणले के भयो त आलोचनाको केन्द्रमा पुग्यो। यो सामान्य ढङ्गले गरेको हुन्थ्यो र आफ्नो सुरले चल्थ्यो भने कसैले ध्यान दिने थिएन, शास्त्रको कुरा पनि त्यहाँ आउने थिएन। शास्त्रको कुरा पनि अहिले किन आइरहेछ, किन भन्दा त्यो अत्यधिक लोकप्रिय भयो नि त, त्यहाँ कथावाचिकाहरूले बोलेका
एउटा भनाइ छ क्या, कुरा त्यही मान्छेको काटिन्छ जो आफ्नो लक्ष्यमा निरन्तर हिँड्छ, बाटो हिँड्ने बटुवा र माग्नेको कसैले कुरा काट्दैन भन्ने भनाइ छ।
होइन। अब यहाँ कुरा काट्ने सुन्नुहोस्,
यहाँ यस्तै भयो कि के हो, कुरा आलोचना हो कि कुरा काटे हो अहिले यो?
कुरा काट्नेको हैसियत हेर्नुहोस् न, शास्त्रका विज्ञले कुरा काटेका हुन् कि सडक छापले कुरा काटेका हुन् त्यो पनि हेरौँ न। मौका पाए कमाउन पल्केकाले कुरो काटिरहेछन् कि मौका पाउँदा पनि नकमाइकन आफ्नो आस्थामा दृढ भएर बसेका मान्छेले कुरो काटिरहेछन्, त्यो पनि हेर्नु पर्यो नि। यहाँ त सडक छापहरू धर्मका विज्ञ बनेर कुरो काटिरहेछन्। कोटिहोम भने के हो भने कोटिहोमको व्याख्या गर्न नजान्नेहरू चाहिँ त्यहाँनिर शास्त्री बनिरहेछ, पण्डित बनिरहेछ।
शास्त्र गरिरहेछन् अहिले उनीहरूले होइन, यसो उसो त्यसो कसो, यो मिलेन त्यो मिलेन।
अनि धर्मको विज्ञ मान्छे र त्यो पनि हृदयदेखि नै इमान्दार स्वच्छ मान्छेले आलोचना गर्नु अथवा समालोचना गर्नु त्यो राम्रो पक्ष हुन्छ। अनि न धर्मको विषयमा ज्ञान छ, न चरित्र आफ्नो ढङ्गको छ, न बोली ढङ्गको छ, न सभ्य ढङ्गले बोल्न जानेको छ, सडक छाप पाराका मान्छे छन् अनि विज्ञ बन्दैछन्। साउनको महिनामा कोटिहोम लाउन मिल्छ मिल्दैन, शास्त्रसम्मत छ कि छैन? होइन, शास्त्रसम्मत छैन भने
भनेको सडक छापहरू अहिले कोटिहोम विज्ञ भनेर निस्के, यसले बिगारो कुरा होइन त।
त ती सडक छाप सुन्नुहोस्, ती सडक छापहरूले पात्रो समातेर देखाए हुन्थ्यो नि त यो कुरा मिलेन भनेर। पात्रो देखायो भने त कन्फ्युज हुन्छ बिचरा, कुन दुनियाँमा पुग्यो पुग्यो, यो कुन अनकन्टार जङ्गलमा ल्याएर मलाई फालिदियो भने जस्तो हुन्छ। त्यसकारण मैले भन्दैछु कि केही सीमित व्यक्ति छन् जो वास्तवमा यो शास्त्रसम्मत भएन कि भन्ने चिन्ताले बोलिरहेछन्, सीमित छन् त्यो 5 जना 10 जना त्यो सीमित होला, उनीहरू चिन्ताले बोलेका हुन्, बिकाउ मान्छे होइनन् के, सम्मानका भोका मान्छे होइनन्। बाँकी त बिकाउ चरित्रका हुन्। कोटिहोम आयोजकले किनेन अनि उल्टी गर्न थाले, बान्ता गर्न थाले। कोटिहोम आयोजकले स्पेस दिएन, बान्ता गर्न थाले। कोटिहोम आयोजकले भाउ दिएन, कौडीको मूल्यको पनि ठानेन, कहाँ जाने त भन्दा मिडिया सस्तो छ, अब गएर ओकलौँ भन्यो, ओकल्न थाले। यो पहिला छुट्याउनु पर्यो कि आलोचना कसले गर्दैछ त्यो छुट्याउनु पर्यो।
ए मुख्य कुरा चाहिँ त्यो केही मान्छेहरू साँच्चीकै शास्त्रकै चिन्ता लिएर बसिरहे होला, ती मान्छेहरू सीमित छन्, उनीहरू त बाहिर आएर हल्ला पनि गर्दैन नि त, शास्त्रको चिन्ता हुन त घोप्ट्या घोप्टै होला नि, चस्मा लगाएर पढे पढै होला नि शास्त्र।
चिन्ता लिएर सीमित छन्, फेरि सीमित छन्, सीमित छन्। अह है, मैले दुई चारवटा इन्टरभ्यू हेरेँ, वास्तवमा उहाँहरूले चाहिँ शास्त्रसम्मत भएन कि भन्ने चासो राख्नु भएको छ, चिन्ता राख्नु भएको छ।
ए
दुई चारवटा छन् है, मैले हेरेँ उहाँहरूले चाहिँ त्यो अनुभवले बोलेको जस्तो अथवा साँच्चीकै चिन्ताले बोलेको जस्तो देखियो। बाँकीको हेरेको बाँकीलाई चाहिँ चिडचिडा के छ, रिस केमा उठिरहेछ भने यसले पैसा कमायो भन्नेमा रिस उठिरहेछ, यसले पैसा कमायो, विजयको
ए कोटी होम गर्यो, यत्रो पैसा कमायो, भत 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 मन पोलेर पेट पोलेर अनि बमिट गरेर त्यसरी हो।
कमायो भयो मन होइन। अनि त्यसरी मैले त्यही भएर भन्दैछु क्या, बेचिन चाहेका थिए तर कोटिहोम आयोजकले कौडीको मूल्य पनि नदिएपछि अनि खनिन थाले विरुद्धमा।
ए म बिक्री हुन पाइनँ, म त्यहाँ गएर नाच्न पाइनँ, त्यसको एउटा हिस्सा हुन पाइनँ, मलाई किनेन, मलाई कौडीको मूल्य पनि दिएन भनेर हो अहिले पोलेको मुख्य।
पाइन, बेचिएन क्या, होइन हो, बेचिन चाहिँ चाहेको थियो, आयोजकले किनिदिएन क्या।
ए समस्या यहाँ पर्यो।
आयोजकले 2-4 हजार फालिदिएर,
फेरि बिक्री पनि सस्तोमा बिक्री हुन त तयार, सस्तो मूल्य पनि दिएन।
आयोजकले 2-4 हजार रुपियाँ फालिदिएर ल चिया खाऊ भने भए चुप लाएर बस्थे। फेरि
त्यो कोटिका पनि छन् आलोचकहरू।
त्यस्ता पनि छन्। अब आयोजकले 2-4 हजारको पनि त्यसको मूल्य नठानेपछि अनि बान्ता गर्न थालेका मान्छे पनि छन्।
तर आयोजकलाई फाइदा भयो नि त, उनीहरूले विरोध गरिदिनाले पनि चर्चा त भयो नि।
अनि भयो, मैले
अब हामी अहिलेसम्म गए होइन, जाउँ जाउँ लागिसक्यो, अब भोलितिर गएर एकचोटि हेर्नै पर्ने भयो कि यति कुरा भइसक्यो, यति कुरा साँच्चै के भइरहेछ भनेर जान पर्ने भयो।
होइन यो यस्तो कुराहरूमा मैले भने यस्तो कुरामा दुई चारवटा कुरा ख्याल राख्नुपर्छ क्या। यस्तो मान्छे चासो चिन्ताले बोलेको हो कि मान्छे चाहिँ नि त्यो कार्यक्रम सफल भएको रिसले बोलेको हो कि भन्ने कुरा एउटा ध्यान दिनुपर्ने कुरा। मैले अर्को भने केही मैले त्यस्ता मान्छेहरू पनि इन्टरभ्यूमा बोलिरहेको देखेँ कि यसले पैसा कमायो भन्ने तनाव भइरहेछ। अनि के गर्नु पर्थ्यो त त्यहाँ चाहिँ नि घाटा खाने गरी काम गर्नु पर्थ्यो कि
यो त ठुलो प्रोजेक्ट हो, फेरि ठुलो मूल्यको हो नि त यो इभेन्ट त कम खर्च छ,
होइन? अनि होइन त्यहाँ त अब तपाईँको हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपले प्रतिष्ठित भएका चर्चित भएका कथावाचिकाहरू बोलाउनु परेको छ, उनीहरूको पनि केही न केही आर्थिक पाटो ध्यान दिन परेको होला होइन? त्यो चिज चाहिँ कहाँबाट गर्नु पर्थ्यो त?
चमक धमक धेरै छ नि सर। अलि लेभलको मान्छे गयो भने गेटदेखि नै नौमती बजाउँदै लाने हो, त्यो पनि पैसै दिनु पर्ला।
होइन मैले भने नि होइन, त्यो जहाँ पनि छ भने त्यो जहाँ पनि छ कि
मान्छे हेर्नुहोस् न, त्यहाँ गएपछि 5000 1000 दिनेका मान्छे 5 लाखसम्म दिने भेटिएछ।
तपाईँ एउटा कुरा मेरो कुरा सुन्नुहोस् न, होइन मैले तपाईँलाई सुरुमै मैले तपाईँलाई
मान्छेलाई चाहिँ मनमोहक बनाउनु पऱ्यो नि सर, मान्छेको मन जित्नु पऱ्यो क्या, फुरुक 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 बनाउनु पऱ्यो नि मान्छेलाई, त्यसै झर्छ दाम।
त्यस कारण भनेको प्रत्येक धार्मिक आस्थामा व्यावसायिकता छ। त्यो कसैले हिन्दू धर्म टार्गेट गरेर नबोले हुन्छ अथवा विजय कृष्णमूर्तिलाई टार्गेट गरेर नबोले हुन्छ क्या। तपाईँले नेपालमा जति भागवत लगाए व्यावसायिक रूपले असफल हुनलाई कतिवटा भागवत लागे त? कुन चाहिँ भागवत आयोजकले पैसा यति टार्गेट चाहिँ हामीले यति चाहिँ कमाउनै पर्छ भन्ने टार्गेट नराखी आयोजना गरेको छ? अहिले यहाँ तपाईँको अगाडि सदाचारीदेखि नै भन्न सक्लान्, हामीले त्यस्तो गर्दैनौँ भन्न सक्लान् होइन? तर यो देशमा लागेका भागवतहरूमा कुनै एउटा उद्देश्य राखेर यो भागवतबाट यति पैसा कमाउनुपर्छ र यो काम गर्नुपर्छ भन्दै भागवत लाउनेहरूको जमात त छ नि, छैन र? अनि यो भागवतबाट हामीले घाटा खानुपर्छ भन्दै कसैले भागवत लगाएको छ र? उद्देश्य त सबैको व्यावसायिक छ नि। कसैले 2 करोड आश गर्ला, कसैले 5 करोड आश गर्ला, कसैले 10 करोड आश गर्ला। त भागवत लाउने नै किन हो त भन्दाखेरि अर्थ सङ्कलन गरेर धार्मिक अथवा सामाजिक कार्य गर्ने भनेर भागवत लाउने हो। पछिल्लो ट्रेन्ड हेर्दाखेरि पछिल्लो चलन त त्यही नै हो। त्यसरी एउटा उद्देश्य राखेर भागवत लाउँदाखेरि कसैले सोचेभन्दा थोरै कमायो होला, नाफा आयो होला, कसैलाई सोचेभन्दा बढी नाफा आयो होला। त्यो व्यावसायिकता त जोडिएर गएको छ। हेर्नुहोस्, भागवतसँग व्यावसायिकता जोडिएर आउँछ। आज कुन जुनसुकै माइकालालले यो गलत हो भनोस्, तर जोडिएर आएको छ। यो आजको कुरा होइन, 15-20 वर्ष भइसक्यो। तपाईँ इन्डियामा हेर्नुहोस्, त्यहाँ पनि त्यो
होइन, भागवतलाई प्रसादै किन्नलाई पनि त पैसा चाहियो, त्यसको सजावटै गर्नलाई पनि त पैसा चाहियो, पैसा त चाहियो नि।
चाहिन्छ। त्यति मात्रै होइन नि, त्यति मात्रै होइन नि, होइन त्यति मात्रै होइन।
दक्षिणा कति दिने हो, रेट छ नि त, पण्डितहरूको रेट छ क्या सर, रेट अनुसारका पण्डित लाने हो। दिनबन्धु पोखरेल लए कति, फलानु लए कति, अर्को लए कति, रेट हुँदैन र पण्डितको पनि।
अनि उनीहरूको आय स्रोतको माध्यम नै त्यही भएपछि के गर्ने त? एउटा डक्टरलाई तपाईँले चाहिँ नि रोगीको उपचार गर्दै भन्नु परेको छ, अनि फी नली पनि भन्नु परेको छ भने त्यो डक्टरले आफ्नो क्लिनिक कसरी चलाउँछ? उसका स्टाफ कसरी पाल्छ उसले? तपाईँको बालबच्चा बोर्डिङ स्कुलमा पढ्छ नि, बोर्डिङ स्कुलले महिनाको यति फी ल्याऊ भन्दा त दिइरहेको छ त मान्छेले। त्यो प्रिन्सिपललाई भन्छ यति फी किन लिस्, महँगो किन गरिस् भन्छ, खुरुखुरु दिइरहेछ नि। त्यही भागवतमा पनि एकजना आयोजक मात्रै छ र भने त्यत्रो टिम हेर्नुहोस् न, र उनीहरूले एउटा उद्देश्य राखेका छन्, यो भागवतबाट उठेको पैसाले हामी यो काम गर्छौँ भने उनीहरूले उद्देश्य पनि खुलाएर बसिरहेका छन्, प्रयोजन छ होइन।
प्रयोजन छ, त्यही प्रयोजनलाई मान्छेले खर्च गर्ने हो।
अब त्यो अब सुन्नुहोस्, होइन तपाईँ अब भन्नुहोस् न त, यो आलोचकहरूले भन्न चाहेको कुरो चाहिँ के त?
गैर नाफामूलक संस्था छ, फाउन्डेसन,
तिम्रो उद्देश्य पूर्ति नगर भन्न चाहेको कि तिमीले चाहिँ यो आफूसँग भागवतको यो एक महिना जो खटिने मान्छेहरू छन् यिनलाई भोगभोगै राख भन्न चाहेको कि यिनका परिवार पाल्न पाइँदैन भन्न चाहेको कि?
कोटी होमै नगर भन्न खोज्या कि होइन?
त्यही त होइन।
अहिले त त्यो कोटी होम गर्ने मान्छे ठग रहेछ अरे नि त, पहिला जेल परेको, नामै थप्या छ के भण्डारी हो, अहिले कृष्णमूर्ति भनेका छन् नि त, विजय कृष्णमूर्ति नाम रहेछ विष्णु भण्डारी।
त्यति साह्रो ल सुन अरे छोड्नुहोस् न त। यहाँ एउटा उखान छ के, एउटा
कसरी चिन्ने मान्छेले, नामै फेरेर कोटी होम गरेका रहेछन् अनि सरले।
उखान छ, धेरै कोट्याउनु हुँदैन।
आफू निस्केको ठाउँ देखिन्छ भन्छ क्या मान्छेले, होइन? त्यस कारणले गर्दा यहाँ मान्छेले अर्कालाई औँला गर्नुभन्दा अगाडि आफू पनि हेर्नुपर्छ, म कतिको इमान्दार छु, मैले मेरो जीवनमा ठगी गरेँ कि गरिनँ, मैले मेरो जीवनमा अरूलाई दुःख दिएँ कि दिइनँ, मैले मेरो जीवनमा अरूलाई ढाँटेँ कि ढाँटिनँ, मेरो कारणले कतिजना मान्छेलाई मैले चाहिँ जीवनमा सहयोग गरेँ, सेवा गरेँ त पहिले मैले आफूलाई हेरेर अनि अर्काको मूल्याङ्कन गर्ने।
म को हुँ, म कस्तो छु, मैले के के गरेँ होइन,
यहाँ हामी नेपालीहरू अत्यधिक नकारात्मक विचारधाराबाट प्रेरित मान्छे हौँ, ग्रसित मान्छे हौँ।
ग्रसित भन्नु न, प्रेरित होइन।
हामी अर्काको राम्रो देख्दैनौँ, हामी अर्काको नराम्रो मात्र देख्न चाहन्छौँ, नराम्रो मात्र सुन्न चाहन्छौँ, नराम्रो मात्र गर्न चाहन्छौँ, नराम्रो मात्रै छताछुल्ल पोखिदिन चाहन्छौँ। यो मानसिकताको कारणले गर्दा कति नेगेटिभ कुरा छन् त्यो बाहिर ल्याउने प्रयासमा हामी लागिरहेका हुन्छौँ। त्यसका पोजिटिभ पाटाहरू पनि बाहिर ल्याइदिउँ न।
खोस्रिन मजा आउँछ कि होइन, खोस्रिन नराम्रो ठाउँमा के
अनि भने हो यो नेगेटिभिटीभन्दा माथि उठाउँ। मैले भने ल ठिक छ, होइन ठिक छ, ठिक छ, यो भागवत लगाएर कोटिहोम लगाएर यसले करोडौँ रुपियाँ कमायो भन्नेहरूले त त्यसो भए त एक एक महिना खट्ने मान्छेलाई पालिदिए हुन्छ, उनीहरूका परिवार पालिदिए हुन्छ।
कम्प्लेन गर्न सबैलाई आउँछ अरे, कम्प्लिट गर्न कसैलाई आउँदैन अरे के, सक्दैन अरे के।
तिम्रा यहाँ खटिने मान्छे स्वयंसेवकहरूको परिवारको जिम्मा हामी लिन्छौँ, तिमी पैसा नउठाऊ भनेर त्यो प्रकारले गयो हुन्छ नि। यहाँ त उखाड्ने कसैले केही पनि होइन, आलोचना मात्रै गर्ने हो, गफ मात्रै।
गफ मात्र फाड्ने, गफ फाड्ने जमात ठुलो भयो, यहाँ काम फाड्ने भएन।
अब उहाँहरूले मैले सुने अनुसार उहाँहरूले चाहिँ एउटा आश्रम खोल्न खोज्नु भएको छ मानव सेवाको लागि भनेर, यहाँबाट उठेको पैसाले एउटा ठुलो आश्रम बनाउने भनेर भनिराख्नु भएको छ। त्यो आश्रमलाई दान गरे हुन्छ नि त। हामी कोटिहोममा दान गर्दैनौँ, हामी आश्रमको लागि दान गर्छौँ। ल भन्नुहोस् कहाँ दान गर्नुपर्ने हो भने आलोचकले त्यता दान गरे हुन्छ नि त। अब त्यो आश्रम बनाउनु पनि उसले त मद्दत गर्नेवाला त छैन एक रुपियाँ पनि। अनि आलोचना गर्न सजिलो छ, आलोचना गर्दै बसेको छ। र मैले भने आलोचनामा पनि इमान्दारिता छैन, फेरि
आलु चना खायो, आलोचना गर्यो, सजिलो यति छ अहिले।
गऱ्यो बस त्यही हो, त्यही हो। आलोचनामा पनि इमान्दारिता देखिएन, आलोचना पनि स्वार्थ प्रेरित भयो क्या। मलाई यसले किनेन भनेर आलोचना गर्ने, शास्त्रसम्मत हो कि होइन भनेर आलोचना गर्ने थोरै भए, सीमित भए।
भन्न त उनीहरूले नि शास्त्रकै कुरो गरेका छन्, तर बुझ्न पर्यो।
कतिजना कतिजना छन् त शास्त्रका विज्ञ भने मैले।
अनि सर सुन्नु न, यो चिजको यत्रो चर्चा, आलोचना, प्रशंसा सबै हुने कुराको केन्द्रबिन्दुमा चाहिँ ती देवी प्रतिभा भन्ने हाम्रो एकजना कथावाचिका पर्नुभयो कि, उहाँको कारणले पनि यो अलिकति ठ्याक्क हाइलाइटमा आयो, मान्छेले छक्क परे। अब हुन त यहाँ पनि राधिका दासीहरूको सुनिरहेको थिएँ, अब भर्खरकी उमेरकी आकर्षक व्यक्तित्व, बडीगार्ड लिएर हिँडेको छ, अब त्यो भागवत बनायो कि मोटिभेसनल स्पिच दिएको, ठ्याक्क आए पछाडि त्यो सबै कुराको संयोजनले एकैचोटि चर्चामा आयो। देवी प्रतिभाबाट हो सुरु भएको चर्चा, अनि कोटिहोम यहाँ ठग विजय कृष्ण दायाँ बायाँसम्म पुग्यो क्या होइन। यसरी यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? देवी प्रतिभा, प्रतिभाको देवीको चाहिँ बडा चर्चाको केन्द्रबिन्दु अहिले देवी प्रतिभा के
त्यो त अब उहाँको नाम देवी प्रतिभा रह्यो, उहाँलाई चाहिँ प्रतिभा नाम राखियो भन्दैमा अब त्यसमा आलोचना गर्ने कुरा रहेन। त्यो त मेरो नाम पनि मेरो आमबाउले अब एउटा राखिदिएको हुन्छ होइन।
होइन, नामको आधारले गरे होइन मान्छेले भने, मतलब उहाँ उहाँ उहाँ
अब बडीगार्ड सुन्नु न, बडीगार्ड लिएर हिँड्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो उहाँको क्षमताले भ्याउने कुरा गरे क्या, मेरो क्षमताले भ्याउने काम मैले गरेर आउँदैन र भने। एउटा भिखारीलाई पनि करोडपति बन्ने रहर त हुन्छ नि, करोडको गाडी चढ्ने रहर त भिखारीलाई पनि हुन्छ। तर ऊ करोडको गाडी चढ्न पाएन भन्दैमा करोडपतिले करोडको गाडी चढेको विषयमा आलोचना गर्दै हिँड्न त भएन, होइन?
करोडपतिले करोडको गाडी चढ्यो भनेर भिखारीलाई टेन्सन, कुरा यस्तै भयो यहाँ अहिले।
भिखारीले किन आलोचना गर्ने? तर पायो भने त्यही हो, तर पायो भने भिखारीले पनि करोडको गाडी त चढ्छ
कति धनी भिखारी भनेर एउटा समाचार आइरहेको थियो जुन देशको करोडपति भिखारी,
होइन? त्यो बेग्लै होइन, त्यो बेग्लै कुरा हो। मैले भन्न चाहेको मान्छे आकाङ्क्षा हरेकसँग छ,
पहिलो सुरु त्यहाँबाट भयो कि देवी प्रतिभाका वरिपरि बडीगार्डहरू ठ्याक्क 8-10 जना टक्क खाइलाग्दा केटाहरू हिँडे नि।
रहर हरेकसँग छ होइन? पख्नु पख्नु पख्नु, म मेरो कुरा टुङ्ग्याउँछु मैले। आकाङ्क्षा हरेक मान्छेमा छ, रहर हरेक भित्र छ। कसैको व्यवहार त देखिने गरी उसको रहर पुरा हुन्छ, कसैको व्यवहार त बाहिर नदेखिने गरी त्यो कुण्ठाकै रूपमा मनभित्र बस्छ। त्यसकारण मैले भनेको एउटा भिखारीलाई पनि रहर त करोडपति बन्ने छ नि, करोडको गाडी चढ्ने त छ नि, तर त्यो रहर कुण्ठामै सीमित भयो क्या, व्यवहार त लागू भइदिएन। अब उसैको आँखा अगाडि कोही एउटा करोडपति साँच्चीकै करोडको गाडी चढेर हिँडिरहेको छ, अब त्यो भिखारीले आफू करोडपति बन्न सकिन, करोडको गाडी चढ्न सकिन भने त्यसलाई गाली गरेर त भएन नि।
जबकि आकाङ्क्षा त उसको पनि हो भने आज देवी प्रतिभाको वरिपरि चाहिँ नि बडीगार्ड किन? यो वाहियात प्रश्न हो नि। उनको क्षमताले भ्याए उनी 10को ठाउँमा 20 पनि बोकेर हिँड्छिन्, त्यसमा आलोचना गरेर हुन्छ र भने। मेरो गोजीमा 50,000 रुपियाँ छ भने मैले 50 जनालाई खाजा खिलाउन सक्छु, 500 रुपियाँ छ भने 2 जनालाई पनि खिलाउन नसकौँला। त्यो त क्षमताले निर्धारण गर्ने विषय भयो के,
भने त्यो कुनै म्याटरै होइन। देवी प्रतिभाले बडीगार्ड लिएर हिँडिन् भन्ने कुनै म्याटर होइन त्यो।
म्याटर होइन नि। कुन म्याटर हो र? कुन म्याटर हो र?
त्यसैमा छ अहिले खस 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 gun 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 भइराखेको छ।
होइन, देवी प्रतिभाले बडीगार्ड लिएर हिँडेको चाहिँ हामी देख्छौँ। मैले भने अन्य धार्मिक आस्थामा पनि हेर्नुहोस् न, करोडको गाडी चढ्ने गुरुहरू पनि छन् त्यहाँ, आलिसान बङ्गलामा बस्ने गुरुहरू छन्, अरूका पनि छन्। तर किन उनीहरूको आलोचना हुँदैन? किनभने सबै ढाकेर राखेको छ नि त। यहाँ किन आलोचना हुन्छ? सबै देखाएर राखेको छ। अहिलेको समयमा यो कलियुग, जुन कलियुगमा तपाईँ हामी बाँचेका छौँ, धर्म र व्यवसाय जोडिएर आएका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ मलाई केही चाहिँदैन भन्ने एकसरो धोती ओढेर हिँड्नेहरू पनि करोडौँका मालिक छन्। दान आउँछ, सहयोग आउँछ, होइन, के अरे शिष्यहरूले चेलाहरूले भेटिदिइराखेका हुन्छन्, थुपारिराखेका छन्। यो केही पनि होइन, यो भवसागरदेखि मुक्त भएर जानुपर्छ भन्नेहरू पनि करोडौँको गाडी चढेर हिँड्छ।
अथवा तपाईँले अघि भन्नुभयो नि,
यो भन्न खोजेको कुरो भने यो समग्र धार्मिक समूहहरू, विश्वमा जति धार्मिक समूह छन् नि, समग्र धार्मिक समूहको साझा चरित्र हो यो। धन सम्पत्ति केही पनि होइन, यो जीवन केही पनि होइन, यो मानव जीवन अथवा यो चाहिँ 84 लाख योनिको चक्करबाट निस्केर जानुपर्छ भनेर सिकाउनेहरू, परमेश्वरको निकटमा गएर बस्नुपर्छ भन्नेहरू, अल्लाहले यस्तो यस्तो आदेश दिएको छ भन्नेहरू जति पनि छन् शिक्षा दिनेहरू, धर्मगुरु भनिएका, जुनसुकै समाजको होस्, जुनसुकै धर्मको होस्, ती टप टप धर्मगुरु हेर्नुहोस् त, कुन चाहिँलाई तपाईँले चाहिँ नि मगन्ते पारामा सडकमा हिँडेर देख्नुहुन्छ? टप टप गुरुहरू के सब करोडौँ करोडको चाहिँ एउटा व्यवसायीले बाँच्ने जीवन बाँचिरहेछ, तर जिउमा एकसरो लुगा मात्रै हुन्छ, प्रवचनमा मुक्तिका कुरा मात्रै हुन्छन्, भक्तिका कुरा मात्रै हुन्छन्, साधना कुरा मात्रै।
हो, यहाँनिर मान्छेले कुरो बुझेन कि कुरा चाहिँ साधकी, समाधि, लोभ, लालच, ईर्ष्या, काम, क्रोध, लोभ, मोह, मात्सर्य सबै कुरा त्यागेर चाहिँ एकदमै सात्विक, सात्विक, एकदमै मोह छोड्नु पर्यो, मोह नै दुःखको कारण हो भनेर प्रवचन गर्ने, वरिपरि 10 जना बडीगार्ड लिएर महँगो गाडीमा ह्याएर हुँ गरेर हिँड्ने, अलिकति कुरा मिलेन नि तपाईँहरूको शास्त्र र व्यवहारको भनेर मान्छेले यहाँनिर क्वेसन मार्क गर्यो के सर?
अब त्यही भन्दैछु होइन। अनि यस होइन, कुन मान्छेले क्वेसन गरे त? कुन मान्छेले क्वेसन गरे? मैले अघि तपाईँलाई भिखारीको उदाहरण दिइनँ त। क्वेसन गर्नेको पनि इमान्दारी त कहाँ झल्केको छ र क्वेसनमा? ईर्ष्या झल्किरहेको छ क्या,
ए त्यो चाहिँ उसले ईर्ष्यावश गरेको छ, आफ्नो अतृप्तिलाई उसले प्रश्न बनाएर अर्कोमाथि प्रहार गरिराखेको छ।
ईर्ष्या हो नि, इमान्दारी त होइन नि। अनि हो हो हो, कुरा त्यो हो कि आफ्नो अतृप्ति, त्यो कुण्ठा जुन छ नि, कुण्ठालाई उसले व्यक्त गरिराखेको हो।
यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ
त्यहाँ कहाँ निष्ठा झल्केको छ र, इमान्दारिता कहाँ छल्केको छ र भने। त्यसकारण मैले भने यो त समग्र विश्वमा अहिले जति पनि धार्मिक समूह छन् समग्रको साझा समस्या, साझा रोग हो यो। मैले तपाईँलाई भने त हरेक धर्मका टप टप गुरुहरू हेर्नुहोस् न, कुरो त उसले के को गर्छ, यो सांसारिकता केही पनि होइन भन्ने कुरो गर्छ नि,
मुक्तिको गर्छ, मुक्तिको कुरा गर्छ, समाधिको कुरा गर्छ, मोह त्याग, इच्छा त्याग, आकाङ्क्षा त्याग, आफ्नो कामना त्याग, ए कामनाले हो तिमीलाई सिद्ध्याउने भन्छ उसले भन्न त।
अनि होइन, अनि अनि आफू करोडौँको गाडी चढेर हिँड्छ, एसीवाला रुममा सुत्छ, जङ्गलमा गएर बस्या त छैन नि भने
सबभन्दा हाई स्ट्यान्डर्ड लाइफ बिताएर उसले मोह त्याग, कामना त्याग, इच्छा त्याग भन्छ है।
खानेकुरा पनि त्यही लेभलको हुन्छ फेरि उसको, होइन?
ए
हो, मैले त्यस कारण भन्दैछु कि केवल हिन्दू धर्मको कुरा होइन, यो समग्र धार्मिक क्षेत्र नै व्यावसायिकतामा छ यो।
तपाईँले भनेको कुरा चाहिँ फन्डामेन्टल आधारभूत कुरा भनेको अहिलेको यो 21औँ शताब्दीमा भनौँ या कलियुगमा भन्नु पर्ला, अब यस्ता कुरा भइरहेको बेला कलियुग भन्नु पर्यो।
हो हो,
कलियुगमा धर्म र व्यवसायलाई छुट्याएर नहेर एकै ठाउँमा छ धर्म र व्यवसाय।
सिक्काको दुईटा पाटो प्रष्टै देखिया छ नि। त्यसकारण मैले भने कुन चाहिँ माइका लालले भन्न सक्छ मेरो आस्थासँग चाहिँ व्यावसायिकता जोडिँदैन? आजको दिनमा कुन चाहिँ माइका लालले भन्न सक्छ? क्रिस्चियनले भन्न सक्छ, मुसलमानले भन्न सक्छ, बुद्धिस्टले भन्न सक्छ, सिखले भन्न सक्छ, जैनले भन्न सक्छ, यहुदीले भन्न सक्छ। समग्रको समस्या हो नि यो त। बोली एउटा छ, व्यवहार अर्को छ। बोलीमा पैसा के होइन, व्यवहारमा त पैसा सब थोक हो। त इमान्दार कुरा गर्नु पर्यो नि त। त आज जसले पैसा केही पनि होइन भन्छ, सबसे बढी पैसा खाँचो उसैले परेको छ।
यो मिठो मसिनो खानु हुँदैन, स्वादमा अल्झिनु हुँदैन, यसमा अल्झिनु हुँदैन, त्यसमा अल्झिनु हुँदैन भन्नेलाई नै फेरि सबै चुप।
पैसा सबथोक हो भन्नु पागलपन हो रे, पैसा केही पनि होइन भन्नु त्योभन्दा 10 गुणा बढी पागलपन हो रे कि भनाइ छ नि।
यथार्थ त्यो हो नि त, होइन? यथार्थ त्यो। त्यसकारण मैले भने व्यवहारिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने आजको दुनियाँमा बाँचिरहेका सबै धर्म व्यवसायसँग जोडिएका छन्। सबै धार्मिक समूहमा ठुला ठुला व्यापारीहरूको कनेक्सन छ। अब हेर्नुहोस्, अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा सुनाउँछु। कुनै पनि धार्मिक समाजले, धार्मिक समूहले, कुनै पनि ठुलो धर्मगुरुले उसकहाँ त्यो दान गर्न आउने व्यापारी छ नि, तिमीले यो पैसा कसरी कमायो भनेर स्रोत खोज्छ, सोध्छ। तिमीले यो दुनियाँलाई, मान्छेलाई दुःख नदिकन, प्रकृतिलाई दुःख नदिकन कमाएको हो कि यो राज्यलाई ठगेर, जनतालाई सकेर, प्रकृतिको शोषण गरेर ल्याएको कमाइ हो भनेर सोध्छ। तिमीले यो अरूलाई दुःख दिएर ल्याएको पैसा, राज्यलाई ठगेर ल्याएको पैसा ब्ल्याक मनी हो भने म चाहिँ दानमा लिँदिनँ है भनेर कुनै गुरुले भन्छ?
त्यो त दान दक्षिणामा पनि वर्ग निर्धारण हुन्छ सर। 1 करोड दिनेलाई यो लेभल लेभलको छ नि त, त्यहाँ पनि वर्गीय छ नि त, दान दक्षिणा पनि त वर्गीय छ।
मैले सुरुमै भने नि, मैले त्यसकारण सुरुमै तपाईँलाई
10 लाख दियो भने पञ्चे बाजा रन्काएर डोली चढाएर लिएर जाने, 5 लाख दियो भने यसो गर्ने, 1000 दियो भने के गर्ने, खादा मात्रै, 5000 दियो भने दुबोको मालै लगाइदिन्छ।
सबैको समस्या हो त्यो, सबैको समस्या हो त्यो, एउटाको मात्र होइन, समग्रको समस्या, पुरै विश्वको साझा चरित्र हो, विश्वको साझा चरित्र।
यो एकदम सादा चरित्र हो, सामान्य चरित्र हो।
त्यसकारण मैले भने संसारमा कुन चाहिँ यस्तो धर्म छ र कुन चाहिँ यस्तो नाम चलेका धर्मगुरु, टप धर्म, त्यो धर्मका टप धर्मगुरुहरू छन् जसले चाहिँ दान लिनुभन्दा अगाडि त्यो दान दिने व्यक्तिको पृष्ठभूमि हेर्छ। यसले कानुनी ढङ्गले कमाएको हो कि गैर कानुनी ढङ्गले कमाएको हो कि, यसले जनतालाई दुःख दिएर, राज्यलाई ठगेर, प्रकृतिको शोषण गरेर लिएर आएको हो कि, अथवा सबैको सम्मान गरेर साँच्चीकै पसिना बगाएर लिएर आएको त स्रोत हेर्छ त कसैले?
एउटा भ्रष्टले नै लगेर त्यहाँ ठुलो रकम दियो भने सबभन्दा ठुलो दानवीरको उपाधि उसैले पाएर डोली चढ्छ पञ्चेबाजा रन्काएर।
दिइरहेछ त। जतिसुकै भ्रष्ट होस् न, जतिसुकै भ्रष्ट होस्,
सबभन्दा मानमणि त उसैको हुन्छ, सबभन्दा ठुलो आसनमा गएर उही बस्छ, उस्तै पऱ्यो प्रवचन दिन्छ उसले त्यहाँ।
त्यति मात्रै हो र। करोडौँ रुपियाँ दान गरिदिने बित्तिकै पाप नाश भइहाल्छ यहाँ त। मैले त्यसकारण भन्दैछु यो प्रवृत्ति भनेको समग्र धार्मिक समूहको साझा प्रवृत्ति हो आजको दिनमा। त्यो एकजनालाई गाली गरेर हुनेवाला केही पनि छैन।
अब यहाँनिर अलिकति तपाईँले धर्म र व्यावसायिकतालाई अहिले कलियुगमा छुट्याउन सक्नु भएन भनेर हुँदैन भन्नुभयो, अलिकति पाखण्ड त छुट्याउन सक्नु पऱ्यो नि त। के चाहिँ पाखण्ड हो त्यो? त्यसो गर्ने अरबौँको जीवनशैली बाँचेर मुक्तिका मोक्षका कुरा गर्नेहरू पाखण्डी हुन् कि तिनीहरूमाथि प्रश्न उठाउनेहरू पाखण्डी हुन्?
समाजको चरित्र
अलिकति पाखण्डको मात्रा त छुट्याउनु पऱ्यो नि यहाँ।
दुइटैको लेभल एउटै हो क्या,
उस्तै उस्तै हो नानु,
उस्तै उस्तै हो। हात्ती छाप चप्पल र के बकुल्ला छाप चप्पल होइन, हवाई चप्पल नै हो नि त दुइटै त। फरक के हो त भन्दा एउटा पोजिसनमा पुगेको छ, अर्कोले पोजिसनमा पुग्न पाएको छैन, दुइटै एउटै हो।
कुरा त्यति हो। भनेको ऊ त्यस्तो हुन नसक्नुको पीडा मात्र तँ किन त्यस्तो भइस् भनेर व्यक्त गरिरहेको छ।
पुलिसको र चोरको साइनो तपाईँ हामीले देखेका हुन्छौँ र, तर पुलिसले चोरलाई चिनेको हुन्छ, चोरले पुलिसलाई चिनेको हुन्छ। पुलिस सादा पोसाकमा छ भने पनि चोरले चिन्छ यो पुलिस भने, होइन? र पुलिसले पनि त्यो बाटो हिँडिरहेको यो मलाई यो चाहिँ चोर हुनसक्छ भने थाहा पाइसकेको हुन्छ।
पुलिसले पनि चोर चिन्छ।
त्यो साइनो हुन्छ कि उनीहरूको, त्यो भाइब्रेसन मिलिरहेको हुन्छ क्या। त यहाँ आलोचक पनि सफा दृष्टिकोणका, सफा मनस्थितिका मान्छे होइनन्। जसको आलोचना गर्दैछन् ती पनि कति हदसम्म सफा दृष्टिकोण र मनस्थितिका छैनन्।
मौका नपाएर इमान्दार बन्नेहरूको जमात ठुलो छ यहाँनिर।
छ, बस त्यही हो कुरो, त्यो हो।
अनि अर्को कुरा नि सर, तपाईँले अघि भन्नुभएको थियो डक्टरले फी नलिई उपचार गर्दैन, अथवा हरेक कुरामा चाहिँ सेलिब्रेटीपन हुन्छ नि, अथवा रेट पनि हुन्छ यहाँ, खेलाडीको यति यति रेट, यो क्लबमा गएर खेल्यो भने यति हुने, विराट कोहलीको यति, ए धोनीको यति, अर्को सन्दीप लामिछानेको यति, कसको के भन्छन् नि, त्यस्तो त्यस्तो पनि हुन्छ नि। हो, अब त्यो कथावाचकको पनि त्यसरी व्यावसायिकतामा जानु होइन, जस्तो देवी प्रतिभा ऐन 50 लाख लगिन, ए म्याटर बन्यो नि, अब लगिन लगिन थाहा छैन, उनले लिएको 50 लाख, उनी चाहिँ 50 लाखलाई डिजर्भ गर्छिन्, मेरो डिमान्ड चाहिँ यति हो, मैले 50 लाख लिँदाखेरि म 5 करोड उठाइदिन्छु भन्न चाहिँ मिल्ने हो कि नमिल्ने हो?
मैले
यो धार्मिक क्षेत्रमा चाहिँ यहाँ चाहिँ व्यावसायिक बन्ने, सेलिब्रेटी बन्ने कुरा चाहिँ ग्राह्य छ कि वञ्चित छ त यहाँ?
होइन, समाजको चरित्र अनुसारको कुरा गरेँ मैले। यही कुरा तपाईँले सत्ययुगमा कुरा गरे भए बेग्लै हुन्थ्यो, कलियुगमा छैन।
अहिले हामी कलियुगमा कुरा गर्दैछौँ।
सत्ययुगमा यी कुराहरू निषेधित हुन्थे क्या। ठुला ठुला प्रतापी ऋषिहरू, वशिष्ठ, वाल्मीकि, अझ विश्वामित्रको कुरो गर्ने हो भने त विश्वामित्र त राजपाट छोडेर जङ्गलमा गएर आश्रम बनाएर बसेको मान्छे हो। विश्वामित्र ऋषिको इतिहास पढ्नुभयो भने वशिष्ठ ऋषिको कुरो गर्ने भने राजाहरूले त्यत्रो सम्मान दिँदाखेरि पनि तिम्रो सम्मान चाहिँदैन भनेर एकातिर जङ्गलमा गएर कुटिया बनाएर बसेको। कुटिया भनेको त वर्षै पछि छानो फेर्नुपर्छ क्या, बर्खा लाग्यो कि छानो चुइन्छ भनेर त्यो चैत वैशाखमा खर काटेर ल्याएर बर्खा सुरु हुनुभन्दा अगाडि छानो छाउनुपर्छ। त्यो गाउँतिर पहिला पहिला हुन्थ्यो नि घर, त्यसरी बसेका मान्छे। त्यो सत्ययुगको कुरा भयो। तपाईँ चाहिँ त्रेतायुगतिर द्वापर युगतिर आउनुभयो भने त्यसपछि के हो त, ऋषिमुनिहरू पनि दरबारसँग कनेक्ट भयो नि त। द्रोणाचार्य, शुक्राचार्य, के के चार्यहरू थिए, कृपाचार्य, सब दरबार निकट भयो नि। वेदव्यास पनि दरबार निकट भयो, तर उनी आश्रममा बसे, दरबारमा बसेनन्। अब अहिले कलियुग हो, कलियुगमा सबैलाई पैसा चाहियो, सबै द्रव्यका भोका छन्। मैले भने नि यो सांसारिक मोह माया बन्धनबाट फुत्केर जानुपर्छ भन्नेलाई पनि करोडौँको गाडी चढ्न परेको, पैदल हिँड्न सक्दैन। भोजनको मोहमा नअल्झे भन्नेलाई नै मिठो मिठो महँगो महँगो खानु परेको छ, स्वास्थ्यलाई ध्यानमा राख्नु परेको छ। म मरेँ भने त धर्मै नाश हुन्छ भने जस्तो गरेर बस्नु परेको। अब कसलाई आरोप लाउने र कसलाई आरोप नलाउने? त्यसपछि चरित्रमा त कोही पनि छैन नि, चरित्रमा भइदिए भए हुन्थ्यो। नेपालको जनताको कुरो गर्ने तपाईँ 10 रुपियाँ ठग्न पायो भने पछाडि पर्दैन यार, अनि यसले यति लाख रुपियाँ लग्यो भने रिस गरेर हुन्छ। आफ्नो इमान्दारी त हेरौँ न हामी। एउटा चाहिँ ठेलामा तरकारी बेच्नेले तिनवटा भाउ गरेर हुन्छ, बिहान एउटा भाउ छ, दिउँसो एउटा भाउ छ, बेलुका एउटा भाउ छ, त्यो ठगी हो कि होइन? अनि आफूले जनता ठग्दा चाहिँ ठिक छ, अनि अर्कालाई चाहिँ खबरदार
भने उसले धेरै ठुलो रकम लियो भन्ने पनि ईर्ष्या, यहाँ पनि ईर्ष्या नै आयो के?
साइज अनुसारको भइरहेछ नि, आकार अनुसारको भइरहेछ।
सक्नेले 50 लाख लियो।
एउटा चिया पसलले तपाईँ कहीँ 25 रुपियाँ चिया खानुहुन्छ, कहीँ 30 रुपियाँको चिया खानुहुन्छ, कहीँ 40 रुपियाँ चिया खानुहुन्छ। त्यसपछि लेभल स्टार्ट हुन्छ, 100 रुपियाँवाला चिया हुन्छ, 500 वाला चिया हुन्छ, 1000 वाला चिया हुन्छ, होइन? त आफ्नो लेभल अनुसार ठगिरह हो नि त। 500 रुपियाँ ठग्न पाउनेले 500मा चिया बेचेछ, तर त्यो चिया बन्ने दुध त एउटै हो, चियापत्तीको रेट त उही हो। त जसले ठग्नै सक्दैन उसले पनि 25 रुपियाँ त लिइरहेको छ त चियाको, त लेभल अनुसारको ठगी हो नि त यो पनि। अब त्यो 25मा बेच्नेको पनि हैसियत यदि 500को चिया बेच्ने हुन्थ्यो भने उसले 25मा चिया बेच्थ्यो होला। त इमान्दारिताको खडेरी त जनता आफैसँग छ नि। हो, त्यो इमान्दारिताको खडेरीमा बाँचिरहेको जनताले अर्काको इमान्दारिता खोज्ने होइन क्या, पहिला आफू इमान्दार बन्ने हो। म चाहिँ पढ्नु, म चाहिँ चुर्लुम्म टाउकोदेखि खुट्टासम्म म चाहिँ पुरै हिलोले नुहाएको छु, तपाईँको पाइन्टमा दाग लागेको छ, अनि म के भन्दैछु, सर तपाईँको पाइन्टमा चाहिँ नि त्यो हिलो छ सफा गर्नुहोस् त भन्दैछु, जबकि मेरो टाउको कपालदेखि खुट्टाको नङसम्म हिलोमा चुर्लुम्म डुबेको छु म।
फेरि अब यो हो
अब देवी प्रतिभाले 50 लाख लान पाउँछिन् कि पाउँदिनन्, उनको योग्यता हो कि होइन भन्ने कुरा त आयोजकले निर्धारण गर्ने कुरा हो। लगिन कि लगिनन् बेग्लै पाटो, त्यो अघि तपाईँले भनिसक्नुभयो।
लगिन कि लगेन बेग्लै पार्यो भने लगेको भए पनि त्यो कुरा लगिन, त्यसमा टाउको दुखाउनु कसैलाई जरुरी छैन नि त।
वास्तविकता त्यो त आयोजकले उनलाई यति पैसा दिँदा सम्मान हुन्छ भन्ने कुरा मूल्याङ्कन गर्यो, दियो। अघि तपाईँले उदाहरण दिनुभयो नि त, खेलाडीको उदाहरण दिनुभयो, डक्टरकै कुरा गरौँ हामी,
आफ्नो रेट राखेर डिमान्ड गरेर पाउने कि नपाउने यस्ता यस्ता धार्मिक प्रवचकहरूले भन्ने कुरा आयो क्या।
होइन? यो मैले
खेलाडीले त भन्न सक्छ नि मेरो रेट यति हो, सक्सेस लिगे भाइ नभए खेल्दिनँ।
होइन होइन म सुरुमा मैले भने नि तपाईँलाई, आजको दिनमा धर्म व्यावसायिकतासँग जोडेको छ।
गीत गाउने मान्छेले गर्दैन रेट अनुसारको।
त्यसकारण म भन्दैछु त, प्रत्येक धर्मको टप टप लिडर करोडौँको आलिसान बङ्गलामा बसेर करोडौँ गाडी चढ्ने थिएन कि यदि व्यावसायिकतासँग नजोडिएको भए जङ्गलमा भेटिन्थ्यो। हिन्दूको टप धर्मगुरु जङ्गलमा भेटिन्थ्यो, बुद्धिस्टको जङ्गलमा भेटिन्थ्यो, क्रिस्चियनको जङ्गलमा भेटिन्थ्यो, इस्लामको जङ्गलमा भेटिन्थ्यो। तर कहाँ भेटिन्छन्? आलिसान महलमा भेटिन्छन्। कुन अवस्थामा भेटिन्छन्? करोडौँको गाडी चढिरहेको छ, एसीवाला रुममा सुतिरहेको छ, तपाईँ हामीले किन्नै नसक्ने लेभलको भोजन गरिरहेको छ उसले। त यो एउटा मान्छेलाई हेरेर यसलाई मिल्ने कि नमिल्ने भन्ने समय नै रहेन क्या अब।
सुन्नु न, अनि मान्छेको पिर पनि के के भने 50 लाख लिगिन्, खै के के गरिन्, कसो गरिन्, बडीगार्ड राखिन्, अर्को कुरा आयो यिनले त बिहे पो गरेछिन् भन्ने सम्मको पो चिन्ता छ त अहिले जनतालाई। देवी प्रतिभाको बिहे भएको रहेछ भन्ने म्याटर छ कि सर अहिले विषय यो देशमा।
होइन, अस्ति केही समय अगाडि एकजना गुरुको कुनै स्त्रीसँगको सम्बन्धको बारेमा मलाई सोधियो। मैले त्यसलाई तपाईँले वस्त्र हेरेर आफूभन्दा पृथक ठानेर अचम्म लागिरह्यो हो। त्यो वस्त्रभित्रको शरीर र मान्छे हेरेर त मै जस्तो हो नि। त मभित्र जे जे इच्छा छन् ऊभित्र पनि त्यही त्यही इच्छाहरू छ। फरक के हो, म मेरा इच्छालाई स्वीकारेर हिँडेको छु, ऊ इन्कार गरेर हिँडेको छ। अनि बाहिर समाजको अगाडि उसले आफ्ना इच्छा इन्कार गरेको हुनाले उसको कसै महिलासँगको सम्बन्ध पनि अनौठो लाग्छ, कसरी यसले यस्तो गर्यो होला भन्छ।
तर उसको शारीरिक ढाँचा ऊ पनि पञ्चतत्त्वले बनाएको छ, तपाईँ हामी पनि पञ्चतत्त्वले बनाएको छौँ। उसको दिमागमा जे प्रकारको चाहिँ नि खिचडी पाक्छ, हाम्रो दिमागमा पनि त्यही प्रकारको खिचडी पाकिरहेको हो। उसलाई जे जे कुराको आवश्यकता छ, उसको शरीरले जे जे कुरा माग्छ, हाम्रो शरीरले पनि त्यही कुरा मागिरहेको हो। त्यसकारण त्यो वस्त्र झिकेर त्यो भित्रकोलाई हेर्नुहोस्, त्यो अनौठो लाग्दैन, सामान्य लाग्छ। तर वस्त्र बाहिरबाट त्यसलाई हेर्नु भने अनौठो लाग्छ भनेको थिएँ। त्यो कुरो त्यो हो क्या। उनलाई आवश्यकतै होइन घर परिवारको, अथवा उनलाई चाहिँ निषेध हो, उनले चाहिँ गर्नै पाउँदैनन् भन्ने कुरा त काहीँ पनि छैन नि। यो फेरि भागवत लाउँदै हिँड्ने पण्डितजीहरूले चाहिँ गृहस्थी जीवनमा जानै हुँदैन भनेर त काहीँ पनि भनेको छैन जस्तो लाग्छ।
त्यो कुरा भएन।
लगभग सबैजसो गृहस्थी छन्,
उनले चाहिँ आफूलाई अनम्यारिडका रूपमा प्रस्तुत गरिन्, बिहे भएको छैन भन्ने भावमा बोलिन्, अनि अलरेडी बिहे गरेर त श्रीमानजी त उतै हुनुहुँदो रहेछ, फेरि नामै छापिसके, नाम फोटो दुनियाँ ल्याइसके के खोजेर।
त्यो त मलाई थाहा भएन, त्यो थाहा भएन। अब होइन, त्यो चाहिँ मलाई थाहा हुने कुरो भएन होइन। उनले कुन भावमा बोलिन् र व्यवहार त के देखियो, मैले फेरि सुने पनि छैन, मैले सुने पनि छैन
खालि कुरा त्यति मात्रै हो। म चाहिँ विवाहित हुँ, मेरो श्रीमान फलानु हुनुहुन्छ त्यहाँ छ भनेर भनेको भए पनि त तिमी आएर चाहिँ वाचन गर्न मिल्दैन त कसैले भनेको थिएन नि।
होइन।
भन्दाखेरि चाहिँ म अविवाहितै हुँ भन्ने फ्लेभरमा बोल्ने, अनि वर्षौँ अगाडि बिहे गरेर श्रीमान राख्ने भन्ने मान्छेलाई अलिकति।
प्रसङ्ग यस्तो हुन्छ, प्रसङ्ग होइन, प्रसङ्गवश निस्किएको कुरामा यदि म अविवाहित हुँ भन्या रहेछ र विवाहित रहेछन् भने त्यो उनको गल्ती हो, उनले झुटो बोलेको ठहर छ। अब प्रसङ्ग बिनै चाहिँ एउटा तपाईँले सुनाइराख्नु भएको छ परीक्षित राजाको मुक्तिको कहानी, अनि जोड्नु भएको छ म विवाहित हुँ र अविवाहित हुँ, त्यो त मेलै खाँदैन नि।
अनि फेरि देवी प्रतिभाको बिहे हुनु र नहुनुसँग हाम्रा यहाँका सरम्यामहरूलाई खास चिन्ता चाहिँ के को होला भन्ने पनि प्रश्न छ कि देवी प्रतिभाको बिहेसँग के सरोकार छ?
ओ मैले त्यही भन्दैछु क्या, मेरो भनाइ त्यही हो क्या। त्यसकारण मैले भने नि, चासोको विषय, चासोभित्र पर्ने विषय हुन्थ्यो र उनले झुटो बोलेकी हुन् भने जायज कुरै हुन्थ्यो, त्यो चासोभन्दा बाहिरको विषय हो होइन।
उनले बिहा गरे भए के नगरे भए के?
अनि अब के कथाको बिचमा घुसेड्नु पर्थ्यो र आफ्नो जीवनी? जरुरी कुरा होइन नि। जरुरी कुरा के हो त भन्दा उनले ब्यासमा बसेर जुन उद्देश्यको लागि ब्यासमा बसेकी थिइन् त्यो उद्देश्य उनले कतिको पुरा गर्न सकिन् त, जरुरी त्यहाँ हुनुपर्ने थियो नि त। त्योभन्दा पर गएर उनले चाहिँ नि पान खायो कि उनले चाहिँ नि पानी खायो कि उनले चाहिँ दही खायो कि उनले चाहिँ मोही खायो कि उनको घरमा श्रीमान छ कि उनको बालबच्चा छ कि उनी विवाहित हो कि अविवाहित हो कि प्रेमी छ कि छैन, त्यो व्यक्तिगत कुरामा किन चासो राख्नु?
ठुलो टेन्सन अहिले देवी प्रतिभाको बिहे भएको रहेछ भन्ने कुरामा छ,
नभए भए चाहिँ के हुन्थ्यो?
खोइ थाहा छैन।
यी सबै वाहियात कुरा।
भने जति पनि छ नि वाहियात कुरामा बढी चर्चा भयो, हुनपर्ने कुरामा भएन।
हामी फुर्सदिला धेरै भयौँ, त्यही भएर नचाहिने कुरामा नाक घुसेड्छौँ हामी, चाहिने कुरातिर हामी ध्यान दिँदैनौँ।